To get more videos like this, please subscribe my channel and don't forget to press bell icon on your YouTube app so that you never miss any update.
Pashupatinath मन्दिर संरक्षण तथा विकास समितिका आदरणीय आजका कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन गर्नुहुने कानुनविद हाम्रो यसै क्षेत्रका ध्रुव प्रसाद चौलागाईज्यू, मञ्चमा आसन ग्रहण गर्नुहुने संस्थापक अध्यक्षज्यू, यसै गरी टोल विकास संस्थाका अध्यक्षज्यू, सामाजिक व्यक्तित्व परशुराम थापाज्यू र तपाईँ आज यो अत्यन्त महत्त्वपूर्ण।
उठाइदिनु त एउटा हेरौँ। सबैलाई लिएर।
यस मन्दिर समितिका कोषाध्यक्ष श्री वेद प्रसाद भट्टराईज्यूलाई म हार्दिक आग्रह गर्दछु। संस्थागत प्रतिवेदन अध्यक्षज्यूले प्रस्तुत गर्नुहुनेछ। लेखा समितिको प्रतिवेदन श्री वेद प्रसाद भट्टराईज्यू। सचिव कमल सरलाई म हार्दिक आग्रह गर्दछु।
धन्यवाद। आजको पशुपति मन्दिर तथा संरक्षण विकास समितिका अध्यक्ष तथा आजको यो कार्यक्रमको अध्यक्षता गर्ने प्रमुख मन्दिरको साधारण सभाको साधारण सदस्यज्यूहरू र उपस्थित श्रद्धालु भक्तजनहरू, आज हामी यो वर्षैभरि यो मन्दिरमा पूजा त चलाउँछौँ, तैपनि आजको यो विशेष शिवयात्राको विशेष पर्व भएको हुनाले यसलाई अलि धुमधामका साथ मनाउँ र हाम्रो यो विकास समितिको पनि साधारण सभा वर्षैपछि यही दिनमा गर्ने चलन भएको हुनाले हामीले चाहिँ दुइटै काम एकै दिन सकेका छौँ। अब यसमा यो त राम्रैसँग चल्दै आएको छ। अब यो संस्थाहरू भनेको अब हाम्रो वडामा टोलमा जन्मेकाहरू सबै टोलवासीहरूले आफैले मिलेर चलाउँदै आएका हौँ। अब यो कस्तो थियो सुरुमा, कसरी सुरु भयो, के हो भन्ने बारेमा नारायण अधिकारीज्यूले भनेर जानुभएको छ। यसमा अब सुरुमा केही पनि नहुँदाखेरि अब हामीले साधारण सदस्यको एउटा लेबी सदस्य उठाउँथ्यौँ र वन समितिबाट चाहिँ यसको पूजा खर्च भनेर सुरुमा चाहिँ कोष भने नि जे भने नि नियमित त्यत्तिकै भरमा चल्दै आएको थियो। समयअनुसार अब यो पनि अब अलिक पाकोतिर लागेको छ। यसमा अब सदस्यहरूबाट उठेको पैसा र अन्य चन्दादाताहरूको बढ्दै आउने क्रममा हाम्रो देवकुमारी अर्याल आएपछि चाहिँ यसमा विशेष कोषको एउटा स्थापना भएको छ र प्रत्येक घरबाट चाहिँ नि एउटा छुट्टै पैसा उठाएर यसमा चाहिँ नि कोषको वृद्धि भएर यो संस्था अझै मजबुत हुँदै गएको छ र यसको ब्याजबाट पनि संस्थालाई चलाउन अलिक सजिलो भएको छ, वन समितिबाट नै आएको छ। त्यसले गर्दा अब यो संस्था चाहिँ सक्षमसँग चल्न सक्छ र अझै पनि यसमा चाहिँ गर्नुपर्ने सुधारहरू भनेको धेरै छ। अब अरू अरू ठाउँमा अब हेर्ने हो भने हाम्रो केही पनि छैन जस्तो देखिन्छ। वनसनी हेऱ्यो भनेदेखि अब कति राम्रो भइसक्यो, त्यहाँका मान्छे आयो भने यति ठाउँमा यति राम्रो ठाउँ रहेछ भन्छन्। अब त्यसको बादमा अब हामीले पनि विकास चाहिँ अब समयअनुसार गर्दै जानुपर्छ। अब अरूको हेऱ्यो भनेदेखि हाम्रो यहाँ अब भर्खर भएको छ, जमिन छ, ठाउँ छ, पूर्वाधार चाहिँ अब राम्रो भएको हुनाले हामी सबै मिलेर एकजुट भएर यसलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने यो वडाको, नगरको, सुन्दर र सबैले एकपल्ट गएर चाहिँ त्यहाँ कार्यक्रम, विभिन्न कार्यक्रम गर्दाखेरि गरौँ भन्ने ठाउँ बन्न सक्छ। त्यो भएको हुनाले विवाद नभइकन हामी सबै मिलेर अब सल्लाहको रूपमा चाहिँ यसलाई अगाडि बढाउँ, विकास गर्दै जाउँ। फेरि अब यो साधारण सभामा यही चाहिँ नि यो हामी एकजुट भएर चाहिँ गर्न सकौँ र साधारण सभा सफल होस् भन्ने चाहिँ नि टोल विकास संस्थाको तर्फबाट म यही यहाँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
हेतुका साथ यहाँहरूले धेरै ठुलो योगदान पुर्याएर अहिले यो क्षेत्र यहाँसम्म आइपुगेको छ। यसलाई हामीले धेरै अगाडि अझ लैजानु छ। आउने दिनहरूमा अपराधी गतिविधिहरूलाई न्यूनीकरण गर्न सकिन्छ र सबै मान्छेहरूलाई एउटा असल बाटो मानवीयताको विकास गर्नको निम्ति अगाडि बढाउनुपर्छ भन्ने हेतुले सांस्कृतिक समिति गठन भएको छ र यस 7 नम्बर वडा सांस्कृतिक समितिका सचिव श्री रामबहादुर बस्नेतज्यूलाई आफ्नो भनाइ राखिदिन हार्दिक आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। श्री पशुपतिनाथ मन्दिर संरक्षण तथा विकास समितिको 17औं वार्षिक साधारण सभामा सभापति गरिरहनुभएका सभापति महोदय, विभिन्न निकाय संस्थाहरूबाट पाल्नुभएका अतिथि, प्रमुख अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण भक्तजनहरूमा आज यस मन्दिरको वार्षिक साधारण सभा तथा हिन्दूहरूको महान पर्व शिवरात्रिको उपलक्ष्यमा तपाईँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदछु। जय शिवशङ्कर। मनाउँदै आउनुभएका चाडपर्वहरूको सांस्कृतिक महत्त्व खोजी गर्ने र हाम्रा 7 नम्बरभित्र भएका मठ मन्दिरहरूको जगेर्ना गर्ने, संरक्षण गर्ने, त्यसको पुण्य वार्षिक तिथि कहिले हो, कसरी मनाइने गर्छ, यहाँका स्थानीय देवताहरू के के हुन्, त्यसको पूजापाठ कहिले गरिन्छ, 7 नम्बरभित्र कुन कुन जनजाति बस्छन्, तिनीहरूको संस्कृति के हो, सबै खोजी गरेर एउटा अभिलेख तयार गर्ने जिम्मेवारीको साथ यो मन्दिर गठन, हाम्रो समिति गठन भएको छ। त्यसै अनुरूप आज हाम्रो यो समितिले पनि 7 नम्बरमा जम्मा 4वटा शिवजीको मन्दिरहरू रहेछन्। एउटा यो पशुपतिनाथ मन्दिर, एउटा भाङटारमा रहेको पिण्डेश्वर, एउटा अग्राठेमा रहेको रुद्रेश्वर र एउटा वडा समितिको परिसरमा रहेको हिमालयेश्वर। यो 4वटा मन्दिरमा बिहान 8 बजेदेखि एकै समयमा रुद्राभिषेक गरेर जल प्रसाद वितरण गरेर शिवरात्रि मनाउने कार्यक्रम आयोजना भयो अनुरूप हामीले यहाँका संस्थाहरूलाई पत्रचार गरेका थियौँ, सायद आइपुगेका पनि होला। र अर्को राम्रो कुरो के परेछ भने संयोग यो मन्दिरको वार्षिक उत्सव पनि परेछ, यहाँबाट हामीलाई निमन्त्रणा पनि गयो र कार्यव्यस्तताको कारण हाम्रा स्वामीजी आउनु नपाउनु भएको हुनाले मलाई पठाउनु, म उपस्थित भएँ। हाम्रा यी 7 नम्बर भएका मन्दिरहरूको संरक्षण गर्ने, त्यो मन्दिरहरूको विशेष दिन पर्व मनाउने कार्यक्रम अन्तर्गत आज यस समितिबाट हरेक यो 4वटा मन्दिरलाई 2100 रुपियाँ शिवरात्रि खर्च भनेर प्रदान गर्ने हामी निर्णय गरेका छौँ। र म संस्था छ, त्यो दुईवटा टोल संस्थाको सम्पूर्ण बासिन्दाहरूलाई म निमन्त्रणा पनि गर्न चाहन्छु। फागुन 4 गते बिहान 10 बजे हाम्रो वडा समिति परिसरबाट लोसार कार्यक्रम सुरु हुनेछ र अग्राठे मन्दिर परिसरमा गएर त्यो टुङ्गिनेछ। र तपाईँहरूको यो वार्षिक साधारण सभामा आफ्नो कुरा राख्न दिनुभएकोमा म यो मन्दिर, यो साधारण सभा आयोजक कमिटीलाई धन्यवाद दिँदै यो समितिको सायद यो यहाँका सञ्चालक समितिको सफल कार्यकालको कामना गर्दै आजको साधारण भेला सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै समय अभावको कारण म तपाईँहरू सबैबाट बिदा हुन चाहन्छु। जय शिवशङ्कर।
हार्दिक आग्रह गर्दछु। संस्थागत प्रतिवेदन, अध्यक्षको संस्थागत प्रतिवेदन, कोषाध्यक्षको आर्थिक प्रतिवेदन पेश गरिदिनको निम्ति म मन्दिर समितिका कोषाध्यक्ष श्री वेद प्रसाद भट्टराईज्यूलाई अनुरोध गर्दछु। यो प्रतिवेदन हामी छलफल पछाडि पारित गर्नुपर्नेछ।
ओम नमः शिवाय। श्री पशुपतिनाथ मन्दिर संरक्षण तथा विकास समिति हेटौडा उपमहानगरपालिका वडा नम्बर 7 को 17औं वार्षिक साधारण सभा 2074। यस श्री पशुपतिनाथ मन्दिर संरक्षण तथा विकास समितिको 17औं वार्षिक साधारण सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आमन्त्रित व्यक्तित्वहरू, पत्रकार मित्रहरू र यस समितिका मानव सदस्यज्यूहरू तथा आजीवन सदस्यता प्राप्त गर्नुभएका मान्यजनहरू तथा समितिको तर्फबाट सबैमा विदितै छ। आजकै दिनमा प्राय यस श्री पशुपतिनाथ मन्दिर संरक्षण विकास समितिको वार्षिक साधारण सभा गर्ने गरेका छौँ। यस मन्दिर सञ्चालनमा विभिन्न सभालाई पूर्णता दिनुहुनेछ भन्ने आशा गर्दछौँ। कार्य गर्दै आइरहेको छु र वृद्धि कमी आसामी छैन। धरो दिवा साहु 6694, अन्य अन्तिम मौद्दा छैन। सञ्चालन गतिविधिबाट खुद नगद प्रवाह 28,985 रुपियाँ 74 पैसा। स्थिर सम्पत्ति 12,075। लगानी गतिविधिबाट खुद नगद प्रवाह 12,075। कुल नगद प्रवाह क ख ग गर्दा 16,910 रुपियाँ 74 पैसा। वर्षारम्भमा नगद तथा ब्याङ्क मौद्दात 34,148 रुपियाँ 15 पैसा। वर्षान्तमा नगद तथा ब्याङ्क मौद्दात 3,57,058 रुपियाँ 89 पैसा 36 पैसा। यस वर्षको गत वर्षको 4,36,013 रुपियाँ 62 पैसा। संस्था जिम्मा पाउँदाको बखत एउटा पशुपतिनाथ मन्दिर, धर्मशाला, पानी ट्याङ्की, चौताराहरू थिए। रकमको नाउँमा 28,000 मात्र थियो। आजका दिनमा जे जति छ यहाँहरू सबैको हात हातमा र नजरमा छ। न्यायाधीश तपाईँहरू नै हो, न्याय दिनुपर्छ। अदृश्य तत्त्व जो यस संस्थाको प्रगति विकासको विरुद्धमा रहेको सङ्केत हो कि झै लाग्ने गरेको छ, सुसूचित भइरहनको लागि पनि सादर निवेदन गर्दछु। मैले आजसम्म जे जति राम्रो वा नराम्रो जे गर्न सकेँ सबै उच्ने क्षमा पाउनको लागि श्री पशुपतिनाथ वनदेवी माता लक्ष्मीनारायण तथा यहाँहरू सबैको बिच समर्पण गर्दै मेरो कोषाध्यक्षको पद समेत आजैबाट त्याग गर्दै यहाँहरू माझबाट बिदा लिन चाहन्छु। जय श्री। 100 रुपियाँ प्रति महिना दिने गरेका थियो। यो सबै ज्यादै ठुलो खटाइ बिहान बेलुकै खट्नुपर्ने त्यो ज्यादै कम भएको हामीले देखेको भएको हुनाले आर्थिक स्रोत हामीसँग छैन, धेरै दिनुपर्ने हो। तथापि हामीले महिनाको 200 रुपियाँ थपेर महिनाको 2000 रुपियाँ दिने गरी चाहिँ निर्णय गरेका छौँ। यहाँहरूले त्यसलाई समेत यो प्रतिवेदनसँगै पारित गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। धन्यवाद।
मन्दिर समितिका अध्यक्ष श्री जनार्दन पौडेलज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक आग्रह गर्दछु। पुष्पगुच्छ प्रदान गरिदिनको निम्ति म दिलीप यो मन्दिर समितिका उपाध्यक्ष श्री दिलीप कुमार सुवेदीज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यसै आजको यो पर्वमा प्रसादीको निम्ति सहयोग प्राप्त भइरहेको छ। हेटौडा 7
के अरे यो पशुपतिनाथ मन्दिरको 17औं साधारण सभा आयोजना गरी बनाउनु लाग्नु भएकोमा सबैजना सम्पूर्णमा म धन्यवाद दिन्छु। आजका यस समारोहका सभाध्यक्ष गर्नुहुने यस मन्दिरका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण तह तब्कामा बस्नुभएका विभिन्न वडामा बस्नुभएका महानुभावज्यूहरू र यस मन्दिरको साधारण सदस्य भक्त भागवतहरू र महिला तथा सज्जनवृन्द, यो हामी वर्षेनी यस पावन अवसरमा पारेर हामीले यस शिवरात्रि महोत्सवमा चाहिँ हामीले यस मन्दिरको चाहिँ यो साधारण सभा गर्ने धेरै वर्षदेखि गरेको मैले थाहा पाएको छु र यो राम्रो काम हो। के भने हाम्रो चाहिँ यो श्री पशुपतिनाथ मन्दिर संरक्षण तथा विकास समितिको वार्षिक कार्यक्रम आय व्यय गरिने कामका चाहिँ भए गरेका कामको विवरण र आगामी गर्ने कामका चाहिँ यो सबै फेरिस्ता चाहिँ यो पेश गरेर हामीले यहाँहरूबाट चाहिँ यो काम हामीले गऱ्यौँ, यो काम गर्दैछौँ भन्ने कुरो जानकारी दिनु राम्रो कुरा हो। र अब कयौँ चाहिँ सङ्घ संस्थाहरू अब लेखा परीक्षण पनि भएका छैनन्, काम कति के गर्यो के गर्यो त्यो पनि थाहा छैन।
निम्ति 460 रुपियाँ सहयोग गर्नुभएको छ। आमाईलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसपछि मन्तव्यकै क्रममा श्री लक्ष्मीनारायण मन्दिरका अध्यक्ष जनार्दन सरलाई म हार्दिक आग्रह गर्दछु कि वास्तवमा अहिले धार्मिक संस्थाहरू सञ्चालन गर्नको निम्ति अत्यन्त कठिन अवस्था छ। जता फर्के पनि आर्थिक नभई नहुने, आर्थिकका स्रोतहरू कमी भएको कारणले गर्दाखेरि मन्दिर सञ्चालन गर्न, दैनिक पूजाआजा सञ्चालन गर्नको निम्ति कठिनाई परिरहेको हामीले महसुस गरेका छौँ।
यस समारोहका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि एवं विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन विभिन्न तह र तप्तामा रहने व्यक्तित्वहरू, यस मन्दिर सञ्चालक समितिका आदरणीय कार्यकारी ज्यूहरू लगायत परिसर अवसरमा विभिन्न शक्तिपीठहरूमा, शिव मन्दिरहरूमा आज भव्य रूपले पूजा आराधना भइरहेको पनि हामी स्मरण गर्न चाहन्छौँ। र यस दिनबाट विवाह पश्चात सृष्टिको सुरुवात भएको दिनले उत्साह रम्य समय भनेर पनि यो आजको दिनलाई मानिन्छ। अग्निलिङ्गको उदय भएको आजको यो महत्त्वपूर्ण दिन हामी सबैको श्रेय वृद्धि हुने दिनको रूपमा लिन सकिन्छ। र आज भगवान पशुपतिनाथलाई पञ्चामृत स्नानहरू पक्कै भए होलान्। पञ्चामृत स्नान गर्ने, बेलपत्र चढाउने र उहाँलाई प्रिय वस्तुहरू चढाउने, धूप दीप नैवेद्य आदि विविध वस्तुहरूले श्रद्धापूर्वक सेवा आराधना भइसकेको छ र हामी सबैले नमन गर्छौँ। हामीले पञ्चाक्षरी शिव मन्त्रको जप गर्छौँ, सिद्धि प्राप्त गर्न सक्यौँ भने वैष्णवानाम यथा शम्भो, श्री वैष्णवहरूले पनि शम्भुलाई गुरुको रूपमा विशेष श्रद्धाका साथ सेवा गर्ने विधि छ। त्यसैले आज हामी सबै भएर भगवानको सेवामा समाहित भएका छौँ। र शिव पुराणका कुराहरू, शिव प्रहलाद दाजु, मैले यहाँ केही अडिट रिपोर्टहरू पनि पाएँ। अक्षय कोषमा 3 लाख रुपियाँ जम्मा हुन सकेको विवरणले पनि मलाई अलिकति खुसी प्रकट गर्ने अवसर मिल्यो। यहाँ रकम जम्मा हुनु, अक्षय कोष जम्मा हुनु भनेको यो छोटो समयमा धेरै त्यसैले अब पक्कै पनि हाम्रो संस्थाप्रति विभिन्न सङ्घ संस्थाहरूको, सरकारी निकायहरूको ध्यानाकर्षण भइसकेको यी निर्माणाधीन र निर्माण भएका भौतिक पनि हामीलाई देखाइरहेको छ। त्यसैले यो स्थललाई हामीले अगाडि वचनले आफ्नो आफ्नो स्थानबाट सहयोग पुर्याउनु पर्ने आवश्यक देखिएको छ। मैले त्यो पनि आवश्यक गरेँ।
चालक सर, ओम नमः शिवाय। श्री पशुपतिनाथ मन्दिर संरक्षण तथा विकास समितिको 17औं वार्षिक साधारण सभाको अध्यक्षता गरिरहनुहुने आदरणीय अध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि तथा सम्पूर्ण अतिथि र हिन्दूहरूको महान पर्व महाशिवरात्रिको उपलक्ष्यमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना।
भित्री आत्मादेखि नै सरसल्लाह दिनुहुने रविप्रसाद आचार्यज्यू, त्यसै गरी म अध्यक्ष भएर चलाउँदाखेरि कोषाध्यक्ष हुनुहुने मेरा आदरणीय दाई प्रहलादज्यू र यस मन्दिर स्थापना त गरियो तर दर्ता गर्न सकिएन। त्यो दर्ता गर्ने क्रममा हामीले धेरै दुःख पायौँ। अन्तिममा गएर यस पशुपति मन्दिरका अब भुपू भनौँ, भुपू अध्यक्ष परशुराम थापाज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मन्दिरहरूमा भएका कार्यहरू यो भवनमा पहिलो चन्दा सुरुवात गर्दाखेरि चन्दा दिने 2500 चन्दा दिने व्यक्ति मै हुँ।
सोध्न उठाउँदै हिँड्ने साथीहरूलाई उहाँहरूले कार्यक्रम ल्याउनु भयो, केदारजी भन्दै जानुभयो। पहिलो नम्बरमा 2500 रुपियाँ चन्दा हालेको मेरो जो सक्यो त्यो गच्छ जति थियो त्यति गरेँ है। त्यसमा पनि अहिले यस मन्दिरमा त्यत्रो भवन बनेको छ, कता कता वन समितिलाई जिम्मा लगाउने, कता कता मन्दिर समितिमा मैलै मैला हालेर छोडिदिने, यस्ता यस्ता कुराहरू आउँदाखेरि मलाई चाहिँ चित्त बुझेन। मैले साथीहरूलाई भनेको पनि छु, कुन महिला कुन पुरुष मिलाएर लैजानुपर्छ, संस्था चलाउने हो भने त्यसलाई उज्यालो राख्ने भयो। साथी हो, यो कुरा गल्ती हुँदैछ है, यो मासले जे भन्छ त्यो गर्नुपर्छ भन्ने सल्लाहहरू मैले बेला बेलाको सल्लाह दिएको छु। हेर्नुहोस्, यही ठाउँमा अहिले आम्दानीको स्रोतहरू बनिरहेको छ। एक घर एक झाङ बाँस भनेर त्यो बाँसको जरा उखाल्न कति गाह्रो हुँदो रहेछ भन्ने कुरा त्यो उखाल्न जाने साथीहरूलाई मात्रै थाहा छ। र कपासले यी बाँस लगाए, तर कलिलो तामे भए झ्याम झ्याम काटियो। त्यसमा मैले विरोध गर्दाखेरि म अलिकति नालायक भएँ। अहिले कति राम्रो प्रतिवेदन कोषाध्यक्षको, आहा साह्रै राम्रो लाग्यो, तर अन्तिममा गएर अदृश्य शक्ति कतातिर इङ्गित गर्न खोजिया हो साथी हो। र यहाँको स्थिर सम्पत्ति के 4 लाखको मात्रै छ, यसमा त्रुटि हुन गएको छ। तपाईँहरूले हेर्नु, यहाँ 4 लाखको मात्रै स्थिर सम्पत्ति छैन। र यो संस्थालाई हिजो मैले पनि हाँकेको हुँ। त्यसपछिबाट मैले सौहार्दपूर्ण वातावरणमा हाम्रा आदरणीय आमा देवकुमारी हजुरलाई जिम्मा लगाउँदाखेरि साथीहरू सबैको समर्थन रह्यो र जो उहाँले आजसम्म बसेर गर्नुभयो, उहाँले गरेको राम्रो कामप्रति म धेरै आभारी छु, धेरै खुसी लागेको छ। त्यसकारण भोलिको दिनहरूमा पनि यसलाई अगाडि बढाउने, यसलाई उज्यालो राख्ने तर्फ सबैजना अग्रसर हुनुपर्छ र हरेक कुरामा भित्री रूपमा बसेर पनि यही भवनका कुराहरूमा पनि प्राविधिक सहयोगहरू मैले थुप्रै गरेको छु। एक महिनामा गर्न नसक्ने काम मैले यहाँ उपस्थित हुने सम्पूर्ण युवा साथीभाइहरू हिजोदेखि साथ दिनुभएको छ। प्रत्येकजनाले यो धार्मिक संस्था हो, हाम्रो सिरानमाथिको देवता हुन्, यो ठाउँलाई अगाडि बढाउनको लागि म पनि पछाडि बस्न चाहन्न। यस मन्दिर समितिमा एउटा पद खोजेको छु मैले, चाहे सदस्य किन नहोस्। पछाडि बस्दाखेरि मैले भने अघि नै अदृश्य शक्ति भन्नुको तात्पर्य मैले बुझ्न सकिनँ साथी हो।
भयो। मेरो सानो गुनासो कुन छ भने अहिले भर्खर हाम्रो केदार सरले भन्नुभयो 2500 रुपियाँ दिएँ भनेर। त्यतिखेरको 2500 एकदम ठुलो कुरा हो। हाम्रो रघुप्रसादजीलाई पनि थाहा छ, यस मन्दिरमा जुन यो अगाडिको मात्रै भवन थियो, त्यतिखेर यहाँ केही पनि थिएन। यो चौतारो, बर पिपल, यहाँको यो यिनीहरू केही पनि थिएनन्। यो मन्दिर मात्रै बनाएको थियो। फर्स्टमा मैले रङ लगाएको, एसियन पेन्टबाट कताबाट सहयोग आएर मैले फर्स्टमा रङ लगाउँदाखेरि मेरो ज्याला 125 रुपियाँ थियो। एक दिनको ज्याला रघु दाईले भनौँ न, अब आफ्नै घर हो होइन, रघु दाईले 125 भनेर मलाई ज्याला तोक्नु भयो। मैले 5 दिन काम गरेँ। 5 दिन काम गर्दाखेरि 5 दिनको 500 625 भयो। 625मा रघु दाई यो नि धर्मकर्मको ठाउँ हो, मेरो बुवा स्वर्ग भएको म 8 सालको हुँदाखेरि 525 रुपियाँ मन्दिरको नाममा राखिदिनु, मलाई 150 दिनुहोस्, अझ कति फिर्ता आउँछ त्यति दिनुहोस् भनेर उहाँले यो पहिला उयो ढोकाको दाहिनेपट्टि माथि थियो, यहाँ हाम्रो ध्रुव दाईको बुवाको भन्दा तल्लो नाम मेरो थियो, ध्रुव दाईको बुवाको नाम माथि थियो, त्यसभन्दा तल मेरो बुवाको नाम थियो स्वर्गीय नन्दलाल गौतमको स्मृतिमा 525 रुपियाँ भनेर। त्यो नाम अहिलेसम्म यो मन्दिरमा आउँछु मैले नाम देख्दिनँ, अथवा कुनै कागजमा होस्, शिलालेखमा चाहिन्छ भने पैसा थप्नुपर्छ भन्नुहोस्, पैसा थप्छु म। यदि 525को नामै आउँदैन भन्नुहुन्छ भने म अब यो कुरा आइन्दा वार्षिक सभामा म उपलब्ध गराउँदिनँ। त्यस कारणले यसको गुनासो यस मन्दिरको महोदयको लागि मेरो यति हो गुनासो। धन्यवाद।
प्रमुख अतिथि युवा कानुनविद श्री ध्रुव सरलाई म हार्दिक आग्रह गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, यहाँ उपस्थित मैले मान्न पर्ने सबै दाईहरू, रघु दाई, जनार्दन दाई, नारायण दाई, केदार दाई, दिलीप दाई, कमल दाई, प्रहलाद दाई, रामचन्द्र दाई, त्यसै गरी परशुराम दाई लगायत यहाँ उपस्थित सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
र सार्थक भयो मान्छेले त्यस्तो दुःख गरे हुन्छ है, अभिलेख मेटियो रहेन इतिहास भने त डुब्यो नि।
वास्तवमा यति धेरै समाजसेवी अग्रज व्यक्तित्व हुँदाहुँदै मलाई प्रमुख अतिथि बनाउनु भएकोमा म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा यो धर्म भनेको अनुशासन हो अनि त्यहाँमाथि हिन्दू धर्म भनेको यति व्यापक छ कि यो सबैभन्दा ठुलो धर्म थियो, तर पछि यसभित्रका केही नराम्रा पक्षहरूको कारणले गर्दाखेरि अरू धर्महरू बन्दै गए, अरू धार्मिक आस्था राख्ने समुदायहरूमा विभक्त हुँदै गयो। तसर्थ हामीहरूले सबैभन्दा पहिले ख्याल गर्नुपर्ने कुरो के छ भन्दाखेरि हामीहरूको यो हिन्दू धर्मभित्र भएको जुन पहिले वेदहरूमा भएका जुन अलि कडा खालका कुराहरू थिए तिनीहरूलाई समयअनुसार परिमार्जित गर्दै लिएर गएर अब अहिलेको अवस्थामा समयअनुसार अगाडि बढ्नुपर्ने आवश्यकता छ। म उदाहरणको लागि 2054 सालमा हटियामा एकजना विश्वकर्मालाई त्यहाँको मन्दिरको पुजारी बनाएको थियो। त्यहाँ किन उहाँलाई बनाएको भन्दाखेरि उहाँको आचरण यति राम्रो कि उहाँ कुनै पनि यस्ता यी नराम्रा चिजहरू कुनै खाँदा पनि नखाने र बिहान उठ्ने नुहाउने त्यो जुन कर्म हुन्छ उहाँ कर्मले नै पण्डित भनेर सबैले मानेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ त्यहाँको मन्दिरको पुजारी बनाएको थियो। म त्यो बेला त्यहाँ पुगेको थिएँ र उहाँलाई सबैले स्वीकार्थे, सबैले पूजा गर्न जान्थे। भनेपछि हामीहरूले यो मन्दिरको कुरोमा के ख्याल गर्नुपर्ने रहेछ भनेर भन्दाखेरि सबैभन्दा पहिलो कुरो अब अहिलेको परिवेशमा संविधानले धर्मनिरपेक्षता भने पनि हिन्दू धर्म अथवा हिन्दू राष्ट्र नै हो भन्ने कुरो हामीहरू कसरी बुझ्न सक्छौँ भने आजको दिन जुन बिदा दिने कुरो सरकारले नै जुन बिदाको घोषणा गरेको छ, वास्तवमा यो संविधानमा समय अनुसार धर्मनिरपेक्षताको कुरो लेखे पनि हाम्रो देश भनेको चाहिँ अहिले पनि हिन्दू राष्ट्र नै हो भन्ने कुरो हामीहरूले भुल्नु हुँदैन। र अहिले यो मन्दिर भनेको सबैको आउन सक्ने अथवा सबै आउने वातावरण हामीहरूले सिर्जना गर्नुपर्दछ र कुनै पनि खालको विभेदहरू हामीहरूले गर्नु हुँदैन र यो वातावरणको सिर्जना हामीहरूले गरेर अगाडि बढ्नुपर्दछ भनेर भन्ने मलाई लाग्छ। अनि एउटा हामीहरूले ख्यालै गर्नुपर्ने कुरो चाहिँ के छ भनेर भन्दाखेरि वास्तवमा मन्दिर त धेरै ठाउँमा छन् अनि धेरै मन्दिरहरू पनि छन्, तर फरक के छ त हामीहरूको मन्दिरमा? हामीहरूले यो मन्दिरलाई फरक तरिकाले चाहिँ विकास गर्नको लागि मेरो विचारमा यो 7 नम्बरमा भएको यो न्युरेनी चिसापानीमा भएको एउटा मात्रै पशुपति मन्दिर छ जहाँ चाहिँ यो गाँजा भाङ धतुरो लगायतका दुर्व्यसनीहरू चाहिँ यहाँनिर हुँदैन अथवा यहाँ चाहिँ खाँदैन भन्ने कुरो हामीहरू विकास गर्न सक्छौँ। यो कुराहरूलाई हामीहरूले पूर्ण रूपमा निषेध गरेर लिएर जान सक्यौँ भने पनि यसको एउटा छुट्टै पहिचान हुनेछ अनि यसलाई हामीहरूले ख्याल गर्नुपर्ने आवश्यकता छ। वास्तवमै धार्मिक आस्थाका केन्द्रहरू भनेको पर्यटनको अथवा आन्तरिक पर्यटनको चाहिँ माध्यम हो र यसलाई विकास गर्दै लिएर गएर हामीहरूले राम्रो यो गाउँ टोलको पनि राम्रो विकास गर्न सक्दछौँ। तसर्थ यो विकास गर्नको लागि मलाई एउटा कुरो के लागिरहेको छ भन्दाखेरि हामीहरूको यो सबै मन्दिरहरू तर यो किन फरक छ भनेर चिनाउनको लागि यसलाई एउटा प्लस के गरौँ जस्तो मलाई लाग्छ भने हामीहरूको कर्मशालामा यो जुन नागदह भन्ने ठाउँ थियो नि, त्यो नागदह चाहिँ वर्षै पछि चाहिँ त्यहाँ मान्छेहरू पौडी खेल्न जाँदाखेरि झन्डै झन्डै वर्षको एउटा चाहिँ डुब्ने मर्ने जस्तो कुराहरू थियो, त्यो हुनाले त्यहाँ पूजा पनि गर्ने जुन चलन थियो। हामीहरू अब यो मकवानपुर जिल्लाको अन्त कतै पनि यो नागलाई पूजा गर्ने ठाउँ चाहिँ काहीँ पनि छैन। तसर्थ हामीहरूलाई यो मन्दिरसँग जोडेर त्यो नागदहमा एउटा नागको मूर्ति बनाऊँ र त्यहाँनिर एउटा मन्दिर जस्तो बनाएर त्यो सँगै यसलाई जोडेर यहाँ ल्यायौँ भने अरू केही नभए पनि नागपञ्चमीको दिन छ नि, नागपञ्चमीको दिन चाहिँ त्यहाँ मेला आयोजना गरौँ। ल यहाँ चाहिँ यस्तो भएकै कुरो हामीहरूले प्रचार गर्दा हुन्छ, यहाँ हिजो यस्तो थियो, आज चाहिँ हामीहरूले मन्दिर बनाएर यहाँ पूजा गरेका छौँ, त्यो हुनाले यहाँनिर आउनु भनेर त्यसलाई त्यहाँ मन्दिर स्थापना गर्नु र त्यसलाई जोडौँ। अनि त्यसलाई त्यो नागदहसँगै चाहिँ यो मन्दिरलाई जोडेर यहाँ नजिक एउटा ठुलो मन्दिर छ, राम्रो संरचना छ भनेर हामीहरू यसलाई अगाडि लिएर गयौँ भने यो हामीहरूको अरू ठाउँको भन्दा फरक के छ भन्दाखेरि चाहिँ नागदह त्यहाँ एउटा जिल्लामै नभएको नागदह त्यहाँ छ। त्यो नागदहको मास्तिरपट्टि चाहिँ अर्को एउटा एकदम राम्रो मन्दिर छ। यो भौतिक पूर्वाधारहरू पनि यहाँ छन् भनेर हामीहरूले चाहिँ यसलाई अगाडि बढाउन सक्यौँ भने यो धेरै राम्रो हुन्छ र हामीहरूको आन्तरिक पर्यटनको लागि सायद हामीहरूले राम्रो प्रचार प्रसार गर्न सक्यौँ यसलाई जोडेर भने यो एउटा एकदमै जिल्लाको प्रमुख चाहिँ यो धार्मिक पर्यटनको चाहिँ केन्द्र बन्न सक्ने सम्भावना मैले देखेको हुँदाखेरि अब जुन कमिटी बन्छ यो कमिटी बन्दाखेरि यही मार्फतै एउटा कमिटी बनाएर कति लाग्छ जम्मा गरौँ, हामीहरूको 1-2 सयवटा घर छ, कति 100 रुपियाँ एक एक हजार 500 जम्मा गरेर हुन्छ भने एउटा मन्दिर जस्तो बनाइदिउँ, यसलाई वास्तवमै अब त्यहाँनिर एउटा नागको मन्दिर बनाउँ होइन, अनि त्यसै गरी चाहिँ यसलाई लिएर आएर गरौँ भन्ने चाहिँ म यहाँ राख्छु। र वास्तवमै यो मन्दिर भनेको यसको महत्त्व भनेको हामीहरूले बुझ्नुपर्ने आवश्यकता, जस्तै हिन्दू संस्कार, हिन्दूहरूले गरिआएका जुन परम्पराका कुराहरू छन् हामीहरूलाई थाहा छ। शङ्ख बजाउँदाखेरि त्यो हैजाका कीटाणुहरू मर्छन्, जस्तै यो बर पिपल भएको ठाउँमा चाहिँ यही हैजाका कीटाणुहरू आउँदैन, यहाँनिर क्षयरोग लाग्दैन। त्यसै गरी शङ्खले चाहिँ मेडिटेसनको, यो घन्टीले मेडिटेसनको काम गर्छ। सबै कुराहरू वैज्ञानिक आधारसँग जोडिएका छन्। सबै हामी हिन्दू धर्मभित्र सबै राम्रै राम्रा कुराहरू छन्, तर केही हदसम्म चाहिँ हिजोका केही पण्डितहरूले यसलाई सामान्य गलत व्याख्या गरेका कारणले गर्दाखेरि विभिन्न सम्प्रदायहरूको विकास भए पनि प्रतिनिधिमूलक रूपमा अहिले पनि हिन्दू धर्म नै हो। हिन्दू धर्मको संस्कार नै राम्रो संस्कार छ। यो संस्कारलाई हामीहरूले यसमा आमा, दिदी, बहिनी, दाजु, भाइ सबैलाई सम्मान गर्ने परम्परा पनि यही हिन्दू धर्मभित्रै छ। तसर्थ हामीहरूले संस्कार जोगाउनुपर्छ, धर्मभित्र भएका राम्रा संस्कारयुक्त कुराहरूलाई विकास गर्दै लिएर जानुपर्छ, नराम्रा कुराहरूलाई समय अनुसार हामीहरूले छोड्दै जानुपर्छ भन्दै यो जुन मलाई प्रमुख अतिथिको चाहिँ आसन ग्रहण गर्ने र यो मन्तव्य राख्ने अवसर प्रदान गर्नुभयो, वास्तवमै जानेर नजानेर यो मन्दिरमा म पनि प्राय सबै कुरामा जोडिएकै छु, थोरै भयो होला त्यो आफ्नो ठाउँमा छ, तर समय अनुसार यसको प्रवर्धनको लागि यसलाई अगाडि लाने सवालमा मेरो तर्फबाट पनि भरपुर सहयोग रहनेछ भन्ने कुरा समेत राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद, अभिवादन।
धन्यवाद ध्रुव सरलाई। यस संस्थाका कोषाध्यक्ष श्री वेद प्रसाद भट्टराईज्यूले पुजारीलाई पुरस्कार घोषणा गर्नुभएको छ। सो पुरस्कार ग्रहण गरिदिनको निम्ति कृष्ण अर्याल हुनुहुन्न, उहाँको धर्मपत्नी हुनुहुन्छ, अगाडि आएर पुरस्कार स्वरूप मन्दिर सञ्चालन गरेर दिगो जीवित गरिदिनु भएकोमा पुरस्कार प्रदान गर्नुभएको छ वेद प्रसाद भट्टराईजीले। उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मन्जी अर्याल अगाडि आएर पुरस्कार ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु र सो नगद पुरस्कार प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि श्री ध्रुव सरलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद छ। यसपछिका दिनमा 1200 हुन्छ। हेटौडा 7 चिसापानी निवासी यस समितिका मन्दिर समितिका सदस्य पनि हुनुहुन्छ। धेरै पहिलादेखि हरेक काममा हरेक पर्वमा उहाँले अत्यन्त महत्त्वपूर्ण सहयोग उपलब्ध गराउँदै आउनुभएको छ। श्री सङ्गीता पौडेलज्यू, उहाँले मासिक 1 लिटर तेल बत्ती बाल्नको निम्ति 1 वर्षसम्म सहयोग गर्छु भन्नुभएको छ। उहाँलाई पनि ताली बजाएर हार्दिक हार्दिक धन्यवाद र सहयोग स्वागत गरौँ। त्यसै गरी रेखा मैलाली, उहाँ पनि यस मन्दिरको सदस्य हुनुहुन्छ समितिको। मासिक बत्ती 1000 प्रत्येक महिना बत्ती 1000 अर्पण गर्नुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यसपछि अब हामी दोस्रो सत्रमा।
नारायण अङ्कलजीको ऊ छ। मैले जे जति जे गरेर पनि मैले गर्दै आएको कामलाई यहाँले धेरै सराहनीय कुरा गर्नुभयो। त्यसमा पनि धेरै धेरै सबैजना धन्यवाद छ। सकेर पनि गरेँ, नसकेर पनि गरेँ, भने खाएर पनि गरेँ, नखाएर पनि गरेँ, श्रद्धाले पनि गरेँ, अश्रद्धाले पनि गरेँ, जे गरेँ सक्दो गरेँ, गरी कति गरेँ मलाई पनि थाहा छैन।
कति गरेको छु र कति गर्दैछु भन्ने नै मलाई नै थाहा छैन, यहाँले मूल्याङ्कन गर्ने कुरा हो। र अब पनि मेरो किनभने शरीरले चाहिँ अलिकति यो घुँडाले गर्दाखेरि असोज थिएन, यो घुँडाले गर्दाखेरि मलाई मन्दिरमा आउनु मैले पोहोरै बिसाउनु खोजेको थिएँ। यहाँ सबैजनाले नै एक वर्ष एक कार्यकाल बसिदिनुहोस् भने भएर मैले चाहिँ यो कार्यकाल बस्छु भन्ने सोचेको हो। तर अहिले नै हजुरहरूले चाहिँ नि आमा पाउँ बस्न सकिनुहोस् भन्नुहुन्छ अथवा मेरो शरीरले हेरिदिनुहुन्छ भने र म चाहिँ यसपालि नै बिसाउन खोजिरहेको छु। यहाँहरूले जसरी मैले गर्दै ल्याएको थिएँ यसलाई राम्रोसँग व्यवस्था चलाएर बुढीले त गरेकै थिइन् भन्ने सोच्नु भएको रहेछ। धेरै धेरै खुसी।
हुने तपाईँ हामी सम्पूर्ण भाग्यमानी 7 नम्बर वडा न्युरेनी चिसापानीका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यस पशुपति मन्दिर संरक्षण तथा विकास समितिको विश्वास हामीले लिएका छौँ र यो विश्वासलाई उहाँहरूले चाहिँ कार्यान्वयन गरेर देखाउनुहुनेछ भन्ने आशा र अपेक्षाका साथै म उहाँहरूलाई आफ्नो शुभकामना मन्तव्य दिँदै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।